इन्धन अभावले मात्र होइन, अहिले सर्वसाधारणलाई कालोबजारी र महँगीले पनि झनै रुवाएको छ। इन्धन सहज रूपमा उपलब्ध गराउन नसकेको सरकारले भएको सामग्रीमा हुने कालोबजारी र महँगीलाई पनि झनै बढुवा दिएको उपभोक्ताको आरोप छ। अहिले सरकार र कालोबजारिया विरुद्ध विभिन्न संगठनले विरोधको कार्यक्रमहरू गरिरहेका छन्।
100 दिनसम्म आन्दोलन भइसक्यो मधेसमा, सरकार मौन छ। समस्या समाधानतिर अगाडि बढ्नुपर्ने बेला कालाबजारीको पक्ष पोषणमा उल्टो सरकारले कालाबजारी गरिरहेको छ। भनेपछि यसलाई चाहिँ व्यङ्ग्यात्मक रूपले हामीले इन्धनको अभाव भएको छ, कालाबजारी भएको छ र यसको चाहिँ साङ्केतिक विरोधको रूपमा हामीले सामूहिक चियापान दाउरा बालेर सबै विद्यार्थीलाई सहभागी गराएर, पब्लिकलाई सहभागी गराएर यो सामूहिक चियापान गरेका छौँ।
अति भएपछि केही दिन यता विद्यार्थी संगठनले इन्धन, खाद्यान्न लगायत अन्य अत्यावश्यक सामग्रीमा भइरहेको कालोबजारी र मूल्य वृद्धिको विरोध गर्दै प्रदर्शन जारी राखेका छन्। त्यस्तै विद्यार्थीहरूको आन्दोलनको स्वरूप पनि फरक फरक देखिन थालेको छ। बिहिबार भने सडकमै चिया पकाएर विद्यार्थीले नौलो प्रकारको साङ्केतिक विरोध गरेका छन्।
कालोबजारी अन्त्य गर, जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन।
संयुक्त विद्यार्थी संगठनले बाँच्न र पढ्न पाउनुपर्छ भन्दै चक्रपथ वरिपरि मानव साङ्लो बनाएर सरकारको विरोध गर्दैछ। मानव साङ्लो कार्यक्रममा 50,000 विद्यार्थी सहभागी हुने विद्यार्थी संगठनको दावी छ।
बजारमा भएको कालोबजारी, आयल निगमभित्र उठिरहेका आज विभिन्न प्रश्नहरू छन्। राज्य संयन्त्रकै कतै न कतै संलग्नतामा यो कालोबजारी मौलाइरहेको छ भन्ने कुरा बजारमा आइरहेको छ। यो सबै कुरालाई दबाब सिर्जना गर्नका लागि पनि हामीले यो कार्यक्रम राखेका हौँ।
विद्यार्थीले मात्र होइन, कलाकार, सर्वसाधारण र विभिन्न समूहले पनि अहिले सरकार र कालाबजारिया विरुद्ध आन्दोलन गरिरहेका छन्। तर सरकारले भने उनीहरूको विरोधलाई व्यवस्था गर्दै आएको छ भन्दा खासै फरक नपर्ला। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधान र राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।